अहिले म मेरो यो भान्सा कोठामा गाईको दुध उमाल्दैछु र मेरो पूजनीय आमाले सधैँ भान्सामा बसेर यहाँ यो दुध खुवाउनुहुन्छ बिहान बिहान। गाईको दुध राम्रो कि भैँसीको, धेरैलाई मनमा लागेको प्रश्न हुन सक्छ। भैँसीको भन्दा देशी गाईको दुध पायो भने तपाईँहरूले देशी गाईको दुध बच्चाहरूलाई खुवाउँदा राम्रो, किनभने देशी गाईको दुधमा बोसो कम हुन्छ र पचाउन पनि सजिलो।
लक्ष्मी मकै चानी ऊ त्यो मकै यो मकै के हो?
गाईको दुध भैँसीको दुधभन्दा गाईको दुध पचाउन झन् सजिलो। त्यही भएर बच्चाहरूलाई भैँसीको दुधभन्दा गाईको दुध एक वर्ष पुगेपछि दिनुपर्छ। र कब्जियतको समस्या पनि हुनसक्छ भैँसीको दुधले, र गाईको दुधले कब्जियत अलिक कम हुन्छ। मम्मी, तपाईँलाई त झन् आइडिया छ होला, मलाई सानामा यही दुध खुवाउनु भयो होला, गाईको दुध खुवाउन्थ्यो, के खुवाउनुहुन्थ्यो भनिदिनुहोस् त।
एकदम बस कोही गए क्या।
यो
बस यिनी त स्कुल जाने हुने के र?
मम्मी, यहाँ एकैटा गाईको दुध राम्रो कि भैँसीको बच्चाहरूलाई?
बच्चालाई गाईको दुध भनेर गाई खोजेर पहिला गाईकै दुध खुवाइदिन्थ्यो।
गाई भैँसीको भन्दा गाईको दुध राम्रो होइन त? के के कारणले? पचाउनु पनि सजिलो, बोसो पनि कम हुन्छ, पातलो पनि हुन्छ नि भैँसीको दुधभन्दा गाईको दुध, प्रोटिनयुक्त हुन्छ।
पातलो हुन्छ,
त्यही भएर
एउटा फोक्ने भाँडो
गाईको दुधभन्दा भैँसीको दुध राम्रो हुन्छ। र हाम्रो डाक्टर साहब पनि हुनुहुन्छ। डाक्टर साहब नमस्कार। आज मेरो घरमा आएर गोठबाट गाईको दुध खाँदै हुनुहुन्छ, कस्तो छ त स्वाद, कस्तो छ?
मिठो छ।
मिठो छ। गाईको भैँसीको दुध राम्रो कि देशी गाईको?
गाईकै दुध राम्रो।
है, गाईको दुध खान पनि मिठो हुन्छ। माया नमस्ते। माया नमस्ते। ल, आज यो खियाएको दुध पिउने हो। खै कप लिएर आउनुहोस् त माया। हजुरहरूले मलाई यो मोटोपन किन छ भन्नुहुन्छ होला, म एक्सर्साइज छु नि, मस्त गर्छु। अनि पिउँदा पनि अब यो दुधहरू गाई भैँसीको दुध घिउ खाने चाहिँ मस्त खाइन्छ, त्यही भएर पनि पेट घटाउन चाहिँ अलिक गाह्रो हुँदो रहेछ। हजुरहरूले दिनमा एक कप चाहिँ दुध पिउने गर्नुहोला। दुध स्वास्थ्यको लागि फाइदाजनक, बालबालिकाको स्वास्थ्यको लागि त झन् अमृतै समान। एक वर्षभन्दा माथिका बच्चाहरूलाई हजुरहरूले गाई भैँसीको दुध पियाउन सक्नुहुन्छ।
परेको पनि
एकदम यो पकाएको यो दुध एकदम मिठो छ यो। सन्तोष केसीलाई पनि यहाँ शुभकामना छ। कहिले सन्तोष दाङ आउनुभयो भने मेरो घरमा दुध खान आउनु होला। सबैजनालाई चुली निमन्त्रणा पनि दिएँ है। मिठो छ, मिठो, एकदम मिठो छ दुध। आज हाम्रो दुध खाने कार्यक्रम छ। र कति बेर भयो यो दुध पकाउनलाई? हजुरले दुध पकाउनलाई कति बेर भयो भनिदिनु त? दुध पकाउनलाई कति, एक घन्टा भयो है?
भयो।
पुरै दुध आधी भइसकेको छ, आधी भइसकेको छ खिएर। आज यो कुरौनी बनाएर खाने हो। दुधको कुरौनी पनि एकदम मिठो हुन्छ। ल हजुरहरूलाई पनि मैले निमन्त्रणा दिएँ है। हामी अहिले ड्युटी गरेर बालबालिकाको स्वास्थ्य चेक जाँच गरेर हाम्रो डाक्टर साहब लम्साल डाक्टर साहब र म यहाँ दुध खाँदैछौँ हाम्रो गोठमा। हजुरहरू पनि कहिले दाङ आउनुभयो भने दुध खानलाई निम्ता गरे। झलक भाइ ल दुध खान आउनु है त। अमर बस्नेतजी सबैजनालाई यहाँ शुभ बिहानी नमस्ते। अहिले हामी यहाँ दुध खाने कार्यक्रम छ, ख्याको दुध। म त स्टार्ट पनि गरिसकेँ यहाँ दुध खान। औ मिठो छ, मिठो मिठो छ। यो पाकेको यो ख्याको दुध खानको स्वादै अर्कै हो नि त। यो जिब्रोमा नै कस्तो बाक्लो हुन्छ नि, सिमी नहालेर मजाले पकाएको। अनि आज हामी समसामयिक विषयमा पनि कुरा गर्दैछौँ। डाक्टर साहब त ट्रेकिङ पनि गएर आउनुभयो होइन?
हजुर, मैले फोक्सुन्डो गएर आएँ।
कुन कुन ठाउँ जानुभयो, कसरी जानुभयो, कहाँबाट जानुभयो भनिदिनुहोस् त। यहाँ धेरैजना जोडिनु भएको छ दाजुभाइ दिदीबहिनीहरू साथीहरू।
यता पश्चिम भोटेश्वर हुँदै, यता जाजरकोटबाट माथि तल्लु बगर हुँदै, उता सुलीगढबाट ट्रेकिङ सुरु गऱ्यौँ डोल्पाको। बिहान हिँडेको 8 बजे, बेलुका 6 बजीतिर सुलीगढ पुगिसकेका थियौँ। त्यही दिन त्यहीँ बसेर अर्को दिन बिहान चाहिँ ट्रेकिङ सुरु गऱ्यौँ।
ल म पनि अब त्यो रुटमा म पनि ट्रेकिङ गर्न जानेछु र हजुरहरूलाई पनि ट्रेकिङ गर्न जाने मन छ भने म अब आउने यो महिनाको 19 गते मेरो छोरीको बिहे छ, त्यसपछिको समयमा फुर्सद भएको बेला ट्रेकिङ गर्न जाने मन छ। सन्तोष भाइ त युएसबाट जोडिएको छ। सन्तोष भाइ ल दुध खाने है, दुध, भैँसीको दुध। आज दुध खाने कार्यक्रम छ मेरो घरमा। हामी यहाँ दुध उमालेर बसिरहेको छौँ, जाडो छ बाहिर। ल अनितालाई पनि स्वागत छ, अनिताजीलाई है। ल हेर्नु दुध, भैँसीको दुध, प्योर गाईको दुध उमाल्दैछौँ हामीले, खाएर आज कुरौनी खाने प्लान छ हाम्रो। सबैजनालाई नमस्ते, शुभ बिहानी। र यति बेला म आफ्नो निवासमै छु र यहाँ दुध कुराउनी बनाएर दुध खाने प्लान छ।
हजुर।
म खाइ पनि सकेँ आधी कप। ल आफ्नै घरमा दुहेर गाईको दुध खाएर पिउनुको मजा नै अर्कै। ल हजुरहरूलाई मैले निम्ता पनि दिएँ, मैले एक्लै फेरि हामीहरूलाई देखाएर लोभ्याएर खुवायो भन्नु होला, त्यस्तो होइन। हजुरहरू आउनुहोस्। दुधमा फाइदै चाहिँ गाईको भन्छन् हो सन्तोष बाबु, एकदम गाईको दुधमा फाइदा हुन्छ, किनभने भैँसीको दुधभन्दा त्यसमा फ्याट पनि कम हुन्छ, त्यो पातलो पनि हुन्छ, अमाइनो एसिडहरू प्रोटिनहरू पनि त्यसमा प्रशस्त मात्रामा हुने भएको हुनाले भैँसीको भन्दा गाईको दुध स्वास्थ्यको लागि एकदम राम्रो है। धन्यवाद। एकदम पिरा छ यहाँ दुध। यो आफ्नै गोठमा पालेको, मैले 12वटा जति गाई पालेको छु, सबै देशी गाईहरू छ र आफ्नै गोठमा पालेको यो गाईको प्योर भैँसीको होइन कि गाईको दुध हो यो। र हजुरहरूले पनि कहिले दाङ आउनुभयो भने म हजुरहरूलाई दुध खुवाउनेछु। र यति बेला म आफ्नो निवासबाट हजुरहरूसँग प्रत्यक्ष लाइभमा जोडिएको छु। यो मेरो बाहिरको यो मेरो करेसाबारी। हजुरहरूलाई आज मेरो फार्म हाउस देखाउँछु है त। सन्तोष रेडी? मेरो यो करेसाबारी हो। मैले बिरामी हेर्छु, बोर लाग्यो भने फेरि आएर यहाँ खेतीपाती पनि गर्ने गर्छु, कोदो कुटालो खन्छु। मैले बाख्रा पालन पनि गरेको छु, मैले गाई पालन पनि गरेको छु। म देखाउँछु त है मेरो फार्म हाउस। ल नि बाख्राहरू, हेलो, बाख्राहरू यहाँ पालेको छु। हेर्नु यी, वाउ, बाख्राहरू यहाँ एग्रेसिभ जनावरहरू छ। बँदेल पालन यहाँ भयो। यो गाई फार्म मेरो, यही गाईको दुधहरू हामीले दुहेर खाने गर्छ। हेर्नु ल, यो गाईको यो मूत्र छ नि, मूत्र युरिन, यो बजारभरि जाने गर्छ। यहाँ यो सबै हाम्रो तुलसीपुरवासीहरू आउनुहुन्छ पूजाआजाको बेला पनि यहाँ मूत्र चाहिने, गोबर चाहिने, मान्छेलाई मर्दा पर्दा सधैँ चाहिने भएको हुनाले पनि हामीले यो गाई राखेको यहाँ हेर्नु त। र बाँकी रहेको बचेको यो मलहरू हामीहरूले यो करेसाबारीमा युज गर्छौँ, यसमा अर्ग्यानिक करेसाबारीमा। ल यो मेरो फार्म हाउस। ल सबैजनालाई फेरि पनि नमस्ते, हजुर सबैको जय होस्, सबैजनालाई शुभ दिन।